जग्गा मिच्ने नि त, अनि हाम्रो नेपालको सबै मिचेर लगेको छैन त।
चाइना मिच्यो, पाकिस्तान मिच्यो, नेपाल मिच्यो।
अनि चाइनाले हिर्काउनुलाई अब तयार भएको छ, तर उसको कर परेको छैन अरे कि हिर्काउने।
कोही कोही बेला ठुलो मोबाइल नि हेर्नु नि हौ। त्यो पोरो पुरा त्यो ऊहरू त्यो मिसाइलहरू इन्डिया ताकिरहेछ, के अरे चाइनाले।
अलिक ठुलो दिनु न, गिरी लाउने हौ।
चाइनाले सबै यस्तै पारिराखेको छ, उसको मिसाइल अनि इन्डियातिर सबै
यसरी के अरे चाइना ताकिरहेछ।
भयो 2.75 भयो हुन्थ्यो।
घुमाएर यसरी राखेको छ। अनि नेपालले माथि इन्डियाले हान्दाखेरि यहाँ उसको हतियारले भेट्ने भेट्दैन, काटेर जान्छ अरे, माथिबाट आकाशबाटै काटेर जान्छ।
त्यसो भए त यहाँ त
50,000 किलोमिटरसम्म हान्ने बनाएको छ, 50,000।
अमेरिका बाहिर के एमएमएसी कि के भित्राएको नेपालमा त्यही हो, चाइनालाई हान्नुको अमेरिका
यतै हेर त जिल्ला के कहाँ एमएससी के कुन अमेरिकाको के अरे बाबा?
के एमसिसी हो, एमसिसी।
एमएससी कि एमबिबिसी के हो, एमसिसी।
त्यो अमेरिकाले यहाँ सेना लिएर राख्ने विचार थियो, तर चाइनाले दिएन नि त। नेपालले भनिसक्यो खबरदार, यहाँ हतियार अमेरिकाले राख्नु हुँदैन भनेर। अहिले अमेरिकाले हतियार राखेको छैन। इराक ध्वस्त भयो, लेबनान ध्वस्त भयो होइन, इजरायलले हतियार दियो नि त अमेरिकाले, ध्वस्त भयो त इरान पनि ध्वस्त गर्यो नि त। अहिले लडाइँ यहाँ पाकिस्तानमा मात्रै चल्दै त खाडीमा पनि चल्दैछ नि त लडाइँ। अब इरान अहिले ध्वस्त भएन, ध्वस्त भयो, त्यो अमेरिकाको हतियारले ध्वस्त भएको थियो। अब इजरायलले दियो, इजरायलले अब इजरायलले इरानले हिर्कायो।
भेजा छ उसमा बाजे बाजे भेजा छ पन पर आऊ भेजा मेरोमा
तर अन्तिममा उत्तर कोरिया जति कसैले सक्दैन।
किमजङ रिस उठिसकेको छ, उसले अमेरिकाले मात्रै ताकेको छ।
सम्परै।
फेरि किमजङले उत्तर कोरियाले अमेरिकाले मात्रै ताकेको छ।
सानोलाई होइन ठुलै
म अमेरिकासँग मात्रै लड्छु, कुनै राष्ट्रसँग लड्दिनँ भनेको छ।
उत्तर कोरिया हो त्यो चम्किलो,
उत्तर रङ्गिन मोबाइल चलाउने बन्द छ उत्तर कोरियामा, यो चलाउने दिँदैन, सादा मात्रै।
सिधै गएर फाँसी हानिदिइहाल्यो त्यसलाई त।
उसले एकैचोटि गोली लगाइदिने, त्यो नमानेको त्यो राष्ट्रपतिको। यो रङ्गिन दिँदैन उहाँ, खालि सादा मात्रै मोबाइल पाउँछ, सादा मात्रै पाउँछ। 14 लाख सेना राखेको छ भनेपछि चन्चुनी हो त हो आम्मामा उत्तर कोरियाले।
हाम्रो 1 लाख पनि छैन नेपालमा।
हाम्रो 80,000 सेना छ, 80,000 सेना।
ल ल ल
फेन यहीँ सुटिङ छ।
नेपालमा 80,000 छ सेना, त्यो पनि लुकेर खाने मात्रै नि, लडाइँमा जाने होइन नि।
बर हो।
यस्तो
होइन हौ,
पनि एकैचोटि माथिबाट बजाइदिने,
डेन्जर छ है।
जमिनको लडाइँमा नेपालीले कुनै विदेशीले सक्दैन।
माथिबाट हानिदिन्छ,
अब त्यो बम र हाना हाना भयो भने अब नेपालसँग बम हाना आउँदैन।
आम्मा कहाँको यो होइन?
पैदल लडाइँमा हो भने नेपालीले कुनै विदेशीले भ्याउने भ्याउँदैन।
सक्दैन।
सबभन्दा
10 जना मारेर मात्रै मर्छ एउटा नेपाली।
कुन राष्ट्र चाहिँ सबभन्दा शक्तिशाली चाहिँ राष्ट्र चाहिँ हुन्छ हौ, छ हौ?
हाल्नुभएको यो?
चीन कि चीन हो कि?
शक्तिशाली राष्ट्र अब रुस र अमेरिका हो, होइन चिन दोस्रोमा आउँछ, फर्स्टमा आउँदैन। चौथोमा इन्डिया आउँछ होइन, तेस्रोमा चिन आउँछ, फर्स्टमा अमेरिका र रुसहरू हतियारमा।
हतियारमा चाहिँ पैदल लडाइँ गर्नु पर्यो भने
हतियारमा त्यति छ र।
पैदल लडाइँ गर्नु पर्यो भने नेपालीले फेरि भ्याउँछ, सबै विदेशीले सक्दैन फेरि पैदल लडाइँमा।
नेपाल।